Welcome back to my channel Nepali YouTuber Urmila Neupane. यदि सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र यो चाहिँ रसियन ब्रेड हो, अस्ति मैले ल्याएको। सो यसलाई चाहिँ आज टेस्ट गर्न गइराखेका छौँ हामीले। यो चाहिँ मैले सबभन्दा फर्स्ट छोरालाई दिँदैछु, किनभने उसको अफिस जाने टाइम भइसकेको छ। उसले चाहिँ आज ब्रेड खाएर जाने अरे। सो मैले यही रसियन ब्रेड उसलाई दिँदैछु। सो सायद मैले बाक्लो काटेँ जस्तै लाग्छ, अलिकति पातलो काट्न पर्ने थियो क्या हो। सो यो मैले फर्स्टचोटि युज गर्दैछु, टेस्ट गर्दैछु। सो त्यही भएर मलाई खासै थाहा छैन यसको टेस्ट कस्तो छ।
सो गुड मर्निङ, मैले आज रसियन ब्रेड टेस्ट गर्दैछु होइन। यति मैले खाएँ, बाँकी उदितलाई दिएको छु। उसले भन्छ खासै केही फरक परेको छैन, अलिकति नुन नुन धेरै धेरै छ, के कस्तो छ। मैले पनि यति चाखेँ, तर मलाई पनि टेस्ट त्यस्तो थाहा भएन। यति थोरै चाख्दा त के टेस्ट थाहा हुन्छ। अनि चाखेर मैले पनि हेर्छु कस्तो हुन्छ।
सो सरी साथीहरू, मैले दिउँसोको भिडियो सुट गर्न सकिनँ। सो यो मैले डाइरेक्टली रातिको भिडियो सुट गर्दैछु। यहाँ चाहिँ मैले मसरुम लिएकी छु। यो मसरुमलाई चाहिँ मैले मिक्स भेज विथ मसरुम बनाउन गइरहेकी छु। सो यो मसरुमलाई मैले तातो पानीले 3 चोटि पखालेँ, एकदमै फोहोर थियो यो मसरुम। अनि पछि मैले यहाँ सब्जीहरू काटेर राखिसकेको छु। आलु, सिमला र बिन्स काटेको छु, यानि कि सेबी, र यहाँ एउटा गाजर थियो मसँग, सो त्यो पनि मैले काटेँ। र यहाँ मसरुम पनि मैले ठिक्क पारेर राखिसकेको छु कटिङ गरेर। तपाईँहरूसँग जो सब्जी एभाइलेबल छ त्यसैसित बनाउन सक्नुहुन्छ। सो यसै गरी मैले यहाँ दुईवटा प्याज काटेको छु, चारवटा सुक्खा खुर्सानी लिएको छु र लसुन काटेको छु। अदुवा मैले स्किप गरेको छु, तपाईँहरूले राख्न सक्नुहुन्छ। र यहाँ मैले चारवटा टमाटर काटेकी छु। सो यहाँ सबभन्दा पहिला मैले सब्जीको ग्रेभी बनाउँछु। यो चाहिँ मैले फ्राई प्यान यहाँ तताइसकेको छु। मेरो फ्राई प्यान तातिसकेको छ र यसमा मैले तेल राखेँ। र अब यसमा मैले प्याज राखिदिन्छु, रफली काटेको प्याज हो यो, लामो लामो। अनि त्यसै गरी मैले लसुन पनि राखिदिन्छु सबै, र यसलाई हल्का फ्राई गर्छु, नरम गर्छु यसलाई। अब यो प्याज र लसुन नरम भइसकेको छ। अब यसमा मैले काटेको टमाटर राखेर र यसलाई पनि नरम गर्ने गरी मैले यसलाई फ्राई गर्छु। र यसमा चारवटा सुक्खा खुर्सानी जो मसँग थियो त्यसलाई पनि सँगसँगै राखिदिएँ। अनि त्यसपछि मसँग काजु थियो, काजु राखेपछि यसको ग्रेभी एकदम राम्रो हुन्छ। सो मैले अलिकति काजु पनि राखिदिएँ र अब यसलाई नुन र बेसार राखेर हल्का नरम गरुन्जेल यसलाई पकाउने हो। अब साथीहरू हेर्नुहोस्, यो नरम भइसकेको छ। अब यो नरम भइसकेपछि टमाटरहरू सबै नरम भइसकेको छ। अब यसलाई चाहिँ चिसो गर्नका लागि मैले राखिदिन्छु एउटा प्लेटमा निकालेर। अनि त्यसपछि चिसो भएपछि चाहिँ यसलाई मिक्सर ग्राइन्डरमा ग्राइन्ड गरिदिन्छु। अब मैले यहाँ कराई तताउनका लागि राखेँ र यसमा अलिकति तेल राख्छु। कति तेल चाहिन्छ त्यही अनुसारले तेल राख्नुहोला। अलिकति मैले धेरै नै तेल राख्दैछु। अनि त्यसपछि यसमा जिरा अनि खडा गरम मसला राखिदिन्छु मैले। त्यसपछि यसमा आलु अनि बिन्स यानि कि सेबी फ्राई गर्छु सबभन्दा पहिला, र सिमला चाहिँ पछि फ्राई गर्छु। त्यसै गरी गाजर पनि सँगसँगै राखिदिन्छु फ्राई गर्नका लागि। र अब सबै सब्जीलाई मजाले पकाउने हो।
सब्जी हल्का नरम भइसकेको छ र अब मैले यसमा काटेको मसरुम राखिदिन्छु। मसरुम काटेर राखेको थिएँ, सो अलिकति कालो कालो भएछ, यसलाई चाहिँ पानीमै नै डिप गरेर राख्नुपर्ने रहेछ। सो अब मसरुम अनि सबै सब्जीहरूलाई मजाले पकाउने हो।
अब ढकना खोलेर हेर्छु कस्तो भएको छ। ल हेर्नुहोस् त, मसरुमले कति पानी छोडेको छ। अब यो पानीलाई पुरै सुकाउन पर्छ अनि त्यतिखेरसम्म भुट्ने हो जबसम्म यो पानी सुक्दैन।
अब हाम्रो पानी लगभग सुकिसकेको छ र अब यसमा मैले सिमला मिर्च राखिदिएँ र यो सिमला मिर्चलाई पनि 2 मिनट जति ढाकेर पकाउने हो। सो हेर्नुहोस्, सिमला मिर्च पनि नरम भइसकेको छ। अब यसमा बेसार राख्ने अनि आफ्नो टेस्टको अकर्डिङ नुन राख्ने अनि त्यसपछि यसलाई चलाउने हल्का हातले। अनि त्यसपछि जो मैले ग्रेभी तयार गरेको छु हो त्यो ग्रेभीलाई पनि सँगसँगै यसमा राखिदिने। ग्रेभी अलरेडी पाकेको नै छ, पहिला नै मैले टमाटर प्याजहरू पकाएर नै यसलाई ग्राइन्ड गरेको हो, त्यही भएर यसलाई धेरै भुट्न पर्दैन र यसलाई मजाले मिलाइदिनु होला सबै सब्जीमा। अनि त्यसपछि यसमा आफ्नो अब तपाईलाई ग्रेभी कतिको खाना छ त्यही अनुसारले पानी राख्नुहोला। सो मलाई चाहिँ अलिकति बाक्लो बाक्लो नै यो सब्जी मनपर्छ, सो मैले थोरै पानी राखेकी छु। अब यसलाई पनि ढाकेर 2 मिनट जति पकाउने हो। 2 मिनट जति पाकेपछि अब यसमा ल हेर्नुहोस्, यो पाकिसकेको छ। अब यसमा मैले माथिबाट कस्तुरी मेथी छर्दिन्छु टेस्टको लागि। अब मेरो mix veg with mushroom ready भइसकेको छ साथीहरू। तपाईहरुले पनि यस्तै बनाएर खानुहोला।
यो सब्जीलाई भातसित, रोटीसित, जेसित इच्छा छ तपाईहरुले मजाले खान सक्नुहुन्छ। सो यहाँ चाहिँ मैले भातसित यो सब्जीलाई सर्भ गर्दैछु, मिक्स भेज विथ मसरुमलाई। र आउनुहोस् साथीहरू, मेरो खाना रेडी भइसकेको छ, तपाईहरु पनि खाना खान आउनुहोस्। र यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई प्लिज कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। सो मेरो भिडियो हेरिदिनका लागि धेरै धेरै धन्यवाद। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिनुहोला। Thank you so much मेरो भिडियो हेरिदिनका लागि। Bye bye.